लूका 18:1मा प्रभु यीशुले भन्नुभयो, मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन। तर पनि कैयौँपल्ट मानिसहरूले सोच्ने गर्छन् कि प्रत्येकपल्ट बाइबल किन पढ्नुपर्छ अनि किन हरेक कुराहरूको निम्ति प्रार्थना गर्नुपर्छ र? एकपल्ट एउटा सानो सन्डे स्कुलको केटोले यही प्रश्न आफ्नो चर्चको पास्टरसँग सोध्यो, पास्टरज्यू, किन हामीले सधैँ हरेक अवस्थामा प्रार्थना गर्नुपर्छ अनि बाइबल पढ्नुपर्छ? यसले के फाइदा हुन्छ? पास्टरले त्यो केटालाई शिक्षा दिने उद्देश्यले एउटा कोइलाले भरिएको टोकरी देखाउँदै भन्यो, यो टोकरीहरूमध्ये जुन सबैभन्दा धेरै कालो र मैला छ लगेर जाऊ र छेउमा भएको कुवाबाट पानी भरेर ल्याऊ। पहिला त त्यो केटोले सोच्यो कि यो टोकरीमा कसरी पानी ल्याउन सकिन्छ, यसमा त पानी अडिँदै अडिँदैन। तर पास्टरले फेरि पनि दोस्रो पटक आज्ञा दिँदै भनेको कारणले मनले नमानी नमानी त्यो मैला कालो टोकरी उठाएर ऊ त्यो नजिकैको कुवाबाट पानी भर्न थाल्यो। तर जसरी उसलाई पहिले थाहा थियो, त्यो टोकरीमा एकदमै पानी अडिएन। उसले पास्टरलाई रित्तो टोकरी देखायो, तर फेरि पनि पास्टरले भन्यो, जाऊ फेरि पनि दोस्रो पल्ट कोसिस गर। त्यो केटोले बारम्बार कोसिस गरिरह्यो। केही लगभग 10 पल्टसम्म यस्तो गरेपछि दिक्क भएर पास्टरज्यूसँग भन्यो, अरू कतिपल्टसम्म पानी ल्याउनु, यसमा त केही पनि ल्याउनु सकिँदैन। तब पास्टरले भन्यो, त्यो टोकरीलाई ध्यान दिएर हेर। जब केटोले त्यो टोकरीलाई हेऱ्यो तब के देख्यो भने मैला कालो कोइला बोक्ने टोकरी त एकदमै सफा भइसकेको थियो, नयाँ जस्तो। तब पास्टरले भन्यो, चाहे यो टोकरीमा पानी भर्न सकिएन, तर बारम्बार पानी उघाएको कारणले यो एकदमै सफा भइसकेको छ। ठिक यस्तै प्रकारले हामी पनि जब बारम्बार प्रार्थना गर्दछौँ अनि पवित्र शास्त्र बाइबल अध्ययन गर्दछौँ, त्यो मैला कालो कोइला बोक्ने टोकरी पानीको सम्पर्कमा आउँदा सफा भए झैँ हामी पनि परमेश्वरको सम्पर्कमा आउँदा हाम्रो घिनलाग्दो र दुर्गन्धले भरिएको जीवन पनि स्वच्छ र पवित्र हुनेछ अनि परमेश्वरको प्रयोगको निम्ति काम लाग्ने ग्रहणयोग्य पात्र बनिन सक्नेछौँ। यसकारणले प्रिय मित्र, तपाईँ चाहिँ प्रार्थना गर्नु नछोड्नुहोला। जय मसीह।